आज मिति 8 गते चैत आइतबारको राशिफल। मेष, काममा व्यस्तता बढ्नेछ। नयाँ जिम्मेवारी आउन सक्छ। आर्थिक पक्ष सामान्य रहनेछ। नोकरी वा पेसामा अधिकारी वर्गको सहयोग पाइनेछ। शुभ रंग रातो, शुभ अङ्क 8। वृष, भैपरि आउने समस्याले खर्च बढाउन सक्छ। लोभ देखाउनेहरूले फसाउन सक्छन्। आर्थिक कारोबारमा सावधान रहनुहोस्। शुभ रंग हरियो, शुभ अङ्क 6। मिथुन, कार्यक्षेत्रमा व्यर्थको प्रदर्शन गर्नेदेखि बच्नुहोस्। पैसाको लेनदेनमा सावधानी अपनाउनुहोस्। स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। शुभ रंग पहेँलो, शुभ अङ्क 3। कर्कट, आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। दिन उत्साहवर्धक र रमाइलो रहनेछ। व्यापारमा उठ्नुपर्ने रकम हात लागि हुनेछ। शुभ रंग केसरी, शुभ अङ्क 3। सिंह, कारोबार वा व्यवसायमा समयमा काम पूरा नहुनाले अपयसको सामना गर्नुपर्ला। समस्या दर्शाउँदा मित्रहरूको सहयोग मिल्नेछ। स्वास्थ्यलाई लेकर सावधान रहनुहोला। शुभ रंग बैजनी, शुभ अङ्क 4। कन्या, साझेदारी व्यापारमा साझेदारसँग असमझदारी बढ्ला, सावधान रहनुहोस्। विद्यार्थीहरूलाई प्रतियोगी परीक्षाको अनुकूल परिणाम आउनेछ। जीवनसाथीको कुरालाई महत्त्व दिनुहोस्। शुभ रंग सेतो, शुभ अङ्क 3। तुला, पहिलाका कमी कमजोरीलाई सुधार गरेर आर्थिक स्थिति सबल बनाउन सकिनेछ। सकारात्मक दृष्टिकोणको साथ अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। खर्चमा नियन्त्रण राख्नुहोस्। शुभ रंग सेतो, शुभ अङ्क 5। वृश्चिक, सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। नयाँ कामलाई लिएर नयाँ योजनाहरू बनाउने समय रहेको छ। महत्वाकांक्षी योजनाहरू पूरा हुनेछन्। शुभ रंग पहेँलो, शुभ अङ्क 1। धनु, प्रशासनिक र राजकीय मामलाहरूमा सफलता मिल्नेछ। विरोधीहरू सक्रिय भए तापनि लगनशीलताले परिणाम हजुरको पक्षमा हुनेछ। निर्धारित लक्ष्य समयमा पूरा गर्न सकिनेछ। शुभ रंग खैरो, शुभ अङ्क 7। मकर, धार्मिक र सामाजिक कार्यमा सहभागिता बढ्नेछ। विद्यार्थीहरूको अध्ययनमा सोचे जस्तो उपलब्धि हात नलाग्ला। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। शुभ रंग निलो, शुभ अङ्क 8। कुम्भ, आफ्ना कमी कमजोरीलाई सुधार्ने समय रहेको छ। आफन्तहरूको मध्य रमाइलो जमघटसँगै भोजनको आनन्द मिल्ला। लेखन वा साहित्य कलामा निखार आउनेछ। शुभ रंग सेतो, शुभ अङ्क 9। मीन, कारोबार विस्तारलाई लिएर नयाँ योजनाहरू बन्नेछन्। राजनीतिक क्षेत्रमा प्रभावशाली व्यक्तित्व निर्माण गर्न सकिनेछ। नोकरी वा पेसामा पहिला लिएका निर्णयहरूले लाभ दिनेछ। शुभ रंग खैरो, शुभ अङ्क 2।